केटा हो, आज हामी बुढा नीलकण्ठतिर यसो ल है केटा हो, कहाँ हो के हो यसो यहाँ भिडियोमा देख्यौ त एक झलक।
होइन भने मेरो राम्रो क्यामेरा भएकोमा निकालिदिन्थेँ।
केटाहरू चाहिँ हल्ला हल्ला गर्दैछ नि, आइफोन भएको मान्छेले फोन निकाले छैन है यहाँ, फेरि यस्तो हुँदैन। छ्यास यसो टलबै किरण कान्छा भरे गएर सक्क सर्च गर्ने अनि टक्क सब्सक्राइब
टलबैबाट अहिले फेरियो, टलबैबाट फेरि
टलबै हो, कहाँ फेरिन्छ यार त्यो त।
हो, च्यानलको नाम त्यही हो।
अब भरे चाहिँ नि टक्क भिडियो आउँछ। आज हामी
क्यामेरा भएको ठाउँमा कहाँ आउनु क्यामेरा छ कहाँ?
बुढा नीलकण्ठमा हामी चट्टपारामा है, फर्स्ट टाइम हो। खै के के यहाँ खिच्नु हुँदैन भन्ने आउँदैछ यहाँ, ठिकै छ। हाम्रो चाहिँ यहाँ फोटो सेक्सन चलिरहेको छ केटाहरू, यो फोटो धमाधम खिचिरहेको छ। म चाहिँ भ्लग यसो टक्क बनाइदिइहालौँ आएको बेलामा बुढा नीलकण्ठ भनेर यस्तो चट्ट बनाइरहेको छु है। यस्तो रहेछ वरिपरि सर यस्तो यस्तो छ। 360 हो चाहिँ 360 क्यामेरा कसैले नअठ्याओस् नपसोस् भन्ने मेरो चाहना हो। यस्तै छ अब सर्ट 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 जान्छ। यहाँ हाम्रो केटाहरू फोटो खिचिरहन् धमाधमी, यही हो कुरो भनेको।
अब
ल भयो साथीहरू, फाइनल्ली है हामी ठ्याक्कै मन्दिर बुढा नीलकण्ठको मन्दिर दर्शन गरी गरी टक्क निस्केको। अब चाहिँ हामी गुम्बा जाने प्लान छ। हेरौँ अब टाइम कति लाग्छ, उकालो धेरै हिँड्नुपर्ने रहेछ भने चाहिँ अहिले हाम्रो यहाँ लक्का जवान युवाहरू सब थाकेको अवस्था छ। हाम्रो केटाहरू त्यसै भन्दैछन्, टाइमको हिसाबमा धेरै लाग्ने रहेछ भने चाहिँ जाँदैनौँ, हामी फर्किन्छौँ। गयौँ भने चाहिँ हामी तपाईँहरूलाई देखाइहाल्छौँ। सर्लक्क पारामा केही छैन। के छ त अनि केटा हो भन्नु, यसो केही छ? केही छैन? बढिया।
बढिया
हाम्रो छोटे रनको के छ? छोटे रनको बहुत बढिया। सही हो, सही हो, सही हो। यस्तै हो साथीभाइहरू, अब हेर्दै गर्नुपर्छ है त। यस्तै हो बाटोघाटो बेला बेलामा छ्यास्स छ्यास्स हामी आइरहेको छौँ। आज चाहिँ फाइनल्ली आइफोनबाट हो। सही हो। हस् त, जय नेपाल, हेर्दै गर्नुहोला, धन्यवाद।
आज बिदा हो कि र? पहिला भुइँचालो गइसकेपछि त छ्यामछ्याम पारेर बनाएको थियो नि।
हाम्रो बिक्री वितरणको यहाँ यसो कुराकानी हुँदैछ साथीहरू। हामी जाने भनेको गुम्बा चाहिँ ब्याक क्यामेरा हो, यहाँ हाम्रो फ्रन्ट क्यामेरा हो, यता माथि छ है। अलि एक घन्टै लाग्ने रहेछ। हाम्रो लक्का जवान युवाहरू फेरि थाकेछन् क्या, फेरि हिँड्नै नसक्ने अवस्था पुगिसकेछ भने अब नजाने निर्णय पुग्यो। अलि मासतिरसम्म जाने, यहाँ घुम्ने वातावरण यसो टक्क पारामा अनि फर्किने हो। त्यस्तै छ केटा हो।